हेलो साथीहरू, नमस्ते, welcome back to my new video। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ मैले भ्लग आफ्नै रुमबाट स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ मैले बेलुकाको भ्लग स्टार्ट गरिसकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर खाना बनाउन एकदम रेडी भइरहेको छु साथीहरू। मेरो खानामा चाहिँ के के पाक्छ म तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु साथीहरू। सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। साथीहरू, मेरो दाल चाहिँ पाकिरहेको छ साथीहरू यहाँनिर। अनि मैले चाहिँ यहाँ लसुन अनि यहाँ खोर्सानी पिसिसकेको छु। यहाँ चाहिँ दाल सानो ग्यास गरेर बालिरहेको छु, पकाइरहेको छु साथीहरू। अनि अहिले एकछिन यहाँ मासु ल्याएको छु। आज मासु, दाल, भात, सब्जी, अचार खाने हो साथीहरू। यस्तै छ मेरो चाहिँ बेलुकाको खाना साथीहरू। अनि म चाहिँ अहिले एकदम टाउको दुखिरहेको छ साथीहरू, गर्मीले पनि गर्दा होला होइन। यस्तै छ, के गर्नु। तिमीलाई के भएको छ भन्दै त मेरो साथीहरूलाई।
मलाई खोकी ज्वरो
यहाँ बस न, बस बस, यहाँ आऊ न यहाँ।
बहुत गर्मी भयो।
बहुत गर्मी भयो। ला, सबै तेलहरू।
अनि मलाई बहुत दूर।
भनिदेऊ त मेरो साथीहरूलाई, यहाँ आऊ त। हेर्नु साथीहरू, मेरो छोरी चाहिँ ज्वरो। यहाँ बस न, हल्लियो।
Hello guys.
तिमीलाई के भएको छ भन्दा बेटा?
मलाई ज्वरो, खोकी सबै आएको छ। ये भिडियो अच्छा लगा, भिडियो को लाइक एंड सब्सक्राइब कर देना।
ए।
आगा आगा मागो त मामु।
साथीहरू, मेरो छोरीलाई चाहिँ एकदम ज्वरो पनि आएको छ, खोकी सर्दी सबै लागेको छ होइन। त्यही पनि ऊ चाहिँ दोकानको चिज एकदम बढी मात्रामा खान्छन् होइन छोरी, खान्छन्। अनि मेरो चाहिँ दाल पाकिसक्न लाग्यो, म चाहिँ निभाइनु पऱ्यो। अनि कहीँ जाने होइन फेरि फेरि हो रियासा। साथीहरू, छोरी चाहिँ भनेकै मान्दिनन्, कराउनु पर्छ, के गर्नु। अब म चाहिँ चामलहरू भिजाउँछु अनि दालहरू के कसो भयो हेर्नु पनि पर्यो। मलाई चाहिँ साथीहरू कालो दाल मनै पर्दैन हौ, त्यस्तो खासै उयो लाग्दैन क्या खानको लागि। दाल हेर्नु न, देखिँदैन होला। अलिक मजाले पाकेन छ क्या साथीहरू, यस्तै हुन्छ, मलाई दाल पकाउनै मन लाग्दैन। साथीहरू, मेरो दाल चाहिँ एकदम पाकिँदैछ, उम्लिँदैछ। मैले चाहिँ झोल हालिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि अब यहाँ कराईमा चाहिँ म सब्जी बसाउनु पऱ्यो भनेर एकदम रेडी गरेर आएको छु साथीहरू। बिस्तारै चामल सामलहरू भिजाएको छुइनँ नि त, अहिले एकछिनमा भिजाउँछु। अनि आजको मेरो चाहिँ यो दाल पनि तपाईँहरूलाई मैले देखाइ नै हालेँ होइन। उम्लिँदैछ, अनि यहाँ कराई उभिँदैछ, दाल पनि देखाइहालेँ। यता सब्जी गर्नलाई एकदम रेडी गरेको छु साथीहरू। यस्तै छ यतातिर चाहिँ आज शीतलै छ। धेरै तेल पनि नखानु, ग्यास्ट्रिक छ, धेरै ग्यास्ट्रिक छ साथीहरू। मलाई धेरै ग्यास्ट्रिकले त लास्टै सताउँछ क्या। कतिजनालाई मनपर्छ है कालो दाल साथीहरू। मलाई मन पर्दैन। ल साथीहरू, म चाहिँ दाल पनि पकाइसकेँ, अब चामलहरू हेर्छु अनि रेडी गर्छु। म चाहिँ अब बिस्तारै दाल पनि पकाइसकेँ, भात अब एकछिनमा बसाउँछु अनि सब्जी पनि पकाउनलाई एकदम रेडी गरिसकेको छु साथीहरू। अब धेरै भिडियो बनायो भने लामो पनि हुन्छ होइन, त्यही भएर अब थोरै बनाऊँ राम्रो बनाऊँ भनेर खोजेको। अब पकाउनलाई चाहिँ अलिक ढिलो पनि हुने भयो अब, किनभने सब्जी भात बसाउन बाँकी छ, चामल हेर्छु अनि बसाउँछु। सब्जी चाहिँ अब एकछिनमा बसाउँछु साथीहरू। अहिले चाहिँ म अर्जेन्टली दोकान जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब भात आज खाना बेलुका अलिक ढिलै हुने भयो, त्यही भएर म तपाईँलाई दाल पकाएको देखाइहालेँ। अरू पछि देखाउँला साथीहरू, देखाउँला भन्दा पनि अब आज भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु यहीँनिर। सबैजनालाई माया सम्झना भन्दै बाई बाई।